हामी जाँदैछौँ हाइक भनेको चुली पोखरी। Let's go to Chuli Pokhari.
Let's go to Chuli Pokhari guys.
So यो तरिकाको नेचरलाई अप्रिसिएट गर्दै बढ्दैछौँ हामी अगाडि। नेचुरल प्लेस के कस्तो राम्रो हेर्दाखेरि पनि हेर्नु न, केटाहरू कुद्दैछन् है, कुद्दैछन् है। यो खालको जोस लिएर चाहिँ कुद्नुपर्छ है, चुली पोखरी यत्तिकै पुगिँदैन। सो कहाँनिर कता जाने चाहिँ हामीलाई थाहा छैन, तर हामी अहिले भन्दाखेरि चाहिँ सुत्दै जान आँटिरहेको छौँ।
सब हावा निकल गई गाइस। एउटा एक्सन हानेर आउनुपर्ने छ है।
पब्लिक बसमा ट्राभल गरेर त्यो तरिकाले नि आउन सकिन्छ, कसरी कुन टाइममा आउँदाखेरि बेटर हुन्छ भनेर मैले यो भ्लगमा हालिरहेको छु। सो पुरा चाहिँ हेर्नु होला। हेलो, के हो तिम्रो नाम? उनीहरूले चाहिँ हामीलाई गाइड गर्न आँटिरहेको छ। So this is Chuli Pokhari looking like this. यो तरिकाको छ चुली पोखरीको हाइक भन्नुपर्दाखेरि चाहिँ यो तरिकाले हामी इन्ड गरिरहेको छौँ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So it's a Saturday, so holiday छ सबैजनाको, राम्रोसँगले डे चाहिँ स्पेन्ड गर्नु होला। सो होलिडे पनि छ सबैजनाको, त्यो भएको कारणले गरेर चाहिँ सुमित भनेको चाहिँ सो आज हामी जाँदैछौँ हाइक भनेको चाहिँ चुली पोखरी। सो आजको के कस्तो हुन्छ ओभरअल डेलाई मजाले देखाउनेवालामा छु। सो फुल भिडियो हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो अब अलमोस्ट यहाँ बिहानदेखि उठेको, तर उज्यालो भएको छैन, उज्यालो भएको छैन भन्दै साथीलाई पनि पर्खिन थालिसक्यौँ। जुन हामी तिनजना जान आँटिरहेको छौँ चुली पोखरी, 7 बज्न आँटिसक्यो। सो अब गाडीहरू के कति पाउँछ थाहा छैन, यहाँबाट उर्लाबारी जाने हो, त्यहाँदेखिबाटको गाडीहरूको के कसो केही थाहा छैन। अनप्लान्डवालामा हिँड्न आँटिरहेको छौँ। सो के के हुन्छ त्यो चाहिँ हेर्दै जाऊँ। So let's go guys. So here भन्दाखेरि चाहिँ we are at अहिले पूर्व स्ट्यान्ड, इटहरीको पूर्व स्ट्यान्डमा, अनि हामी तिनजना चाहिँ गइसकेको छौँ।
भाइ
कतिको एक्साइटेड छौँ हामी जानुको लागि।
नाचेर होइन।
सो
ड्राइभर दाइ हुनुहुन्छ, म गाडी पुऱ्याइदिउँ गाइज।
गाडी चाहिँ यतातिर छ, हामी गाडीमा चढिसक्यौँ।
पुऱ्याइदिउँ।
सो अबको भनेको इटहरीबाट उर्लाबारीसम्म, त्यहाँदेखिकोबाट भनेको म देखाउँदै जान्छु। सो let's go guys. चार्जलाई पनि मध्यनजर गर्दै भिडियो बनाउनु पर्ने हुन्छ। तर कस्तो के यो भिडियोहरू मजाले फुल तरिकाले राम्रो जाने तरिकाले चाहिँ कसैले पनि देखाएको थिएन, तर सकेसम्म म चाहिँ तपाईँहरूलाई यसरी ट्राभल यो तरिकाको गाडीमा चढेर पनि ट्राभल गर्ने तरिकाले चाहिँ
स्टार्ट
देखाउनेवालामा छौँ। सो फुल भिडियो चाहिँ हेर्नु होला। Here is Urlabari, अनि उर्लाबारीमा आइसक्यौँ। अब भनेको हामी यतातिर थोरै स्टप्सहरू किनेर अनि ब्याक टु the, अब यहाँबाट चाहिँ पाइन्छ पाइँदैन, मधुमल्ल जानुपर्ने हुन्छ हामी। त्यहाँबाट ठुडी, अनि ठुडीदेखिबाट हाम्रो हाइक सुरु हुन्छ। सो मेनली भनेको चाहिँ त्यो जाने राम्रो तरिकाको ऊहरू हिँडेर जानेहरूलाई चाहिँ, यसरी ट्राभल गरेर जानेहरूलाई चाहिँ त्यो खालको भिडियोहरू मैले कहीँ भेटिनँ। सो तपाईँहरूले चाहिँ मेरोमा पाउन सक्नुहुन्छ है त। सो इटहरीदेखिबाट हामी उर्लाबारी आइसक्यौँ होइन त गाइस? सो उर्लाबारी आइसक्यौँ।
यस ब्रो।
उर्लाबारीबाट भनेको अब हामी मधुमल्लतिर लाग्नेवाला छौँ। सो थोरै स्टप्सहरू यतातिर किन्छौँ हामी, त्यस पछाडि ब्याक टु the destination. उर्लाबारीको देखिबाट हल्का उत्तरतिर गएपछि यो तरिकाको बस स्ट्यान्ड हो कि यो बसहरू लागिरहेको छ, कहाँसम्म जान्छ let's see. अनि यतातिरको मान्छेहरूले चाहिँ जाँदैन भनेर पुरै सफारीमा तानी तानी लान खोजिरहेको थियो, तर हामी गएनौँ किनभने हामी बाठो छौँ।
खुडीसम्मै जाँदैछ।
खुडीसम्मै जान्छ।
खुडीसम्म ल।
ओ फाइनल्ली ल गयो भने चाहिँ राम्रो हो, किनभने हामी जानुपर्ने भनेको यहाँ खुडीमा योसम्म हो, त्यहाँबाट हाम्रो हाइक स्टार्ट हुन्छ है त। सो होप जान्छ पनि।
तपाईँहरूको बिहानको सुरुवात कसरी हुन्छ? मेरो चाहिँ बिहानको सुरुवात मालकेस बिस्कुट र चिया हुन्छ।
अह र चिया त्यही माथि साथीहरूसँग भन न, त्यही माथि कहाँनिर
ल चिया खाऊँ न। ए यो कस्तो के घटेर खाँदैन नि यो त। त्यो पछि हामी उर्लाबारीमा आएर चिया र मालकेस बिस्कुट खाँदैछौँ।
चिया नै सुरुमा गर्दैछौँ। So here is a time. Cheers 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 cheers.
cheers.
केही छैन, केही छैन। सो यो तरिकाको भइरहेको छ।
मालकेस बिस्कुट चाहिँ तपाईँहरू खान सक्नु होला होइन, एकदम मिठो बिस्कुट छ है।
अब म त्यति लभर त्यो खालको छैन, तर साथीहरूले खाने होइन, त्यही भएर यो तरिकाको हामी आएर खाइरहेछौँ। किनभने यहाँबाट जुन बस थियो जाने भनेको त्यो बस चाहिँ 9:25मा हिँड्छ अरे। So we have time, enough time छ अझ आधी घन्टा जति, त्यही भएर आइरहेको छ।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूलाई होइन कसलाई क्यापेचिनो मनपर्छ, त्यो क्यापेचिनो फ्लेभरको है यो चाहिँ।
ओरेन्जै ठिक छ।
हेल्थ कन्सियसवाला मान्छे हो नि फेरि,
क्यापेचिनो फ्लेभरको
मैदा खाँदैछ हेल्थ कन्सियस, मैदा खाँदैछ हेल्थ कन्सियस।
क्यापेचिनो है।
समटाइम होइन,
Sometime cappuccino plus tea guys.
ल ठिक छ। हामी जाँदैछौँ बसमा चढेर। यो चाहिँ मिक्लाजुङ कहाँ अरे मधुमल्लदेखिको अगाडिको बाटो हो। सो सो यहाँदेखिबाट चाहिँ जङ्गलको बाटो छ अरे। सो let's see, अगाडि बढ्दै जाऊँ। गाडीको यो उसमा यो तरिकाले हिँडेर जानुपर्ने छ।
आफ्नो गरेको आफ्नो।
होइन, अगाडि त्यो बाइक तिम्रै छोडेर गएको।
मलाई देखाइदिनु न त्यो बाइक मैले पार्किङ गरेको। यहाँ चाहिँ ग्राभेलयार्ड छ गाइज है। यहाँनिर चाहिँ भूत आउँछ, तपाईँहरूलाई थाहा छ थाहा छैन है। राति हिँड्दा चाहिँ एकदम सतर्क रहनु होला, यहाँ ग्राभेलयार्ड छ।
यो खालको। सो गाइस, सो यो तरिकाको नेचरलाई एप्रिसिएट गर्दै बढ्दैछौँ हामी अगाडि। हामी चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ खुडीमा झरिसकेको छौँ। सो यताबाट चाहिँ अझै गाडी मासतिर उत्तर जाँदो रहेछ, थोरै मासतिर जान्छ अरे, बस स्ट्यान्ड मासतिर छ होला सायद कि के छ। सो हामी यहाँनिर कुन ठाउँ हो यो चाहिँ म भरे हेरेर तपाईँलाई भनिदिन्छु। सो यहाँबाट चाहिँ हामी झरेर यतातिरको साइडमा हिँडिसक्यौँ, लेफ्ट साइडपट्टि है त। So guys is ready to walk. अबको रियल हाइक सुरु हुनेवाला छ।
हामी
अहिलेको कतिको क्रेजी छ भरे यही अनुसार अनुहारले देखाउनुपर्छ। अब यतैतिर
पछि गएर भने के पछि पछि के भन्छ नि त।
ल अब कता जाने हो थाहा छैन, सोध्दै अब हामी जान्छौँ है त।
अब हामी यहाँदेखि रुन्छौँ कि हाँस्छौँ सबै तपाईँहरूलाई भन्नेछौँ।
सो it's मिक्लाजुङ खुडीदेखिबाट हाम्रो हाइक सुरु भइसक्यो। सो let's go अगाडितिर।
यहाँदेखि यसरी दुईवटा बाटो आउँछ, तर तपाईँहरू पिच बाटो छोड पिच बाटो
तर
यतै हो कि उता हो थाहा नै छैन, हामी पनि कन्फर्म भएन।
जानु।
हामी पनि सोध्दै जाँदैछौँ।
हामी पनि कन्फ्युज छौँ, तर जुन बाटो हामी जान्छौँ त्यो बाटो सही नै हुन्छ गाइज।
सही हो। हामी खुडीमा झरिसक्यौँ। अनि खुडीको म यहाँ हेर्नु पर्दाखेरि एकदम यो वाला सुपारीहरू चाहिँ एकदम धेरै हुँदो रहेछ। डाँडाहरू यतातिर छ, सायद यतै कतातिर जाने होला। गाइजहरू एकदम रमाइलो गर्न थालिसक्यो। Hike just we just start our hike भन्दाखेरि खुडीदेखिबाट मकैहरू पनि एकदम राम्रो छ। सो कहाँनिर कता जाने चाहिँ हामीलाई थाहा छैन, तर हामी अहिले भन्दाखेरि चाहिँ सोध्दै जान आँटिरहेको छौँ। ए आज चर्च पनि खुला रहेछ। अब हामी सोध्दै जाउँ, अगाडि मान्छे आउनुहुँदैछ, सोध्दै अगाडि बढ्नेवालामा छौँ। सो we are at अहिले भन्नुपर्दाखेरि खुडी। ओ केटाहरू रमाउन थालिसक्यो, बाटो अहिले कुदिरहेछ। अरे भरे भरे कस्तो हुन्छ हेरौँ। सो नेचुरल, यहाँको नेचुरल प्लेस के कस्तो राम्रो हेर्दाखेरि पनि हेर्नु न, खेतबारी त्यही खालको छ, कति रमाइलो लागिरहेछ बाटो। तर एकदम खतरा क्या यो खालको बाटो, यो खालको नेचर अनि यो खालको छ, कस्तो रमाइलो क्या। मलाई त यहीँदेखिबाटै मनै उथुल पुथुल भएर आउन थालिसक्यो। त्यत्तिकै हाइक गर्नु भनेर म सबैजनाले रिकमेन्ड गर्दिनँ क्या यस्तो हाइकहरू। अनि यो खालको साथीहरू हुँदाखेरि सँगै बसेर यो खालको प्लेसहरू भिजिट गर्न पाउँदाखेरि, एक्सप्लोर गर्न पाउँदाखेरि फिल सो ब्लेस्ड क्या। मलाई त बेला बेला कस्तो जस्तो लाग्छ भन्दाखेरि चाहिँ म जतिको ह्याप्पिनेस त यहाँ अहिलेसम्म अहिले कोही छैन होला जस्तो लाग्छ क्या, जुन राम्रो पोजिटिभ कुरा हो।
देखो न गाइस, देखो न, देखो न।
मलाई कस्तो यो बाटो हेर्दाखेरि क्या बाटो कसम चाहिँ मलाई यस्तो रमाइलो लागिरहेछ नि, सपना जस्तो लागिरहेछ क्या। तर मैले यति कन्टेन्टको लागि मात्र बनाएँ होइन, कसम चाहिँ हेर न यो खालको मोड होइन
तर यो साँच्चै नै विकास भएकै हो यतिको चाहिँ, साँच्चै नै विकास भएकै हो यतिको।
है, यतिको त यार मलाई ओभर, म त यो खालको भ्यूमा त एकदम अब्सेस्ड हुन्छु क्या, कस्तो राम्रो क्या।
यतिको विकास चाहिँ गर्नु पर्यो गाइस।
यताबाट नि हरियै छ होइन यो खालको मोड।
गलियो जस्तो भए पनि बाटो चाहिँ यतिको बनाउनु पर्यो है।
त्यही माथि हेर्नु न यो बाटो बाटो सानो सानो गराहरू। ड्याम यार।
एउटा चिज मात्रै मिस छ, त्यो भनेको बाइक भयो।
बाइक अरू हामी तिनजना भयौँ, साथीहरू छैन, त्यही पनि केही छैन।
बाइक भएको भए पनि मजा आउँथ्यो है।
सम्झनामा
केटाहरूलाई सम्झना चाहिँ धेरै छ है केटा हो।
बाटो एकदम कुदेको कुदैछ। ल ठिक छ,
यस, यो स्वार्थी हो, यो स्वार्थी हो गाइज।
केही छैन, भर्खर we just start अनि यो खालको भइसक्यो क्या, रमाइलो छुट्टै छ यार। We just start अनि रमाइलो नै यति धेरै भइसक्यो, यो सुरुमै यो खालको लुक्स दिन थालिसक्यो खुडीले।
हेर्न गाइज, फुटिसक्यो।
सो let's go guys, अगाडि हेर्दै जाऊँ कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँदै जान्छु।
हेर्न सक्नुहुन्छ सुरुवात चाहिँ इलाम आइसक्यौँ हामी, मिक्लाजुङदेखि कोरङ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
ल ओके, ल यतातिर जानुपर्ने हुन्छ।
बाटो यो हामी जान सक्छौँ।
सो अघिको हामी त्यहाँनिरबाट झरेर त्यहाँ मतलब तपाईँहरू बसमा आइरहनु भएको छ भने राम्रो तरिकाले नै मतलब बसको मान्छेहरू पनि राम्रो नै छ, राम्रो तरिकाले उहाँहरूले यहाँ हामी चाहिँ अब उता चुली पोखरी हाइकमा हिँडेको भन्नुभयो भने ठ्याक्क ठाउँमा झारिदिनुहुन्छ। झारिदिइसके पछाडि तपाईँहरू पछि पछि आउनु होला र यो खालको देख्नुहुन्छ। अरू भिडियोहरू हेर्नु भएको छ भने नि यो खालको झुलुङ्गे पुल भेट्नुहुन्छ, नत्र भने मेरो हेर्नु भएको छ भने एकदम यहाँनिर झुलुङ्गे पुल भेट्नुहुन्छ। अनि यहीँदेखिबाटको हामी उकालो यतातिर जान्छौँ।
ल अघिको बोर्ड पनि तपाईँहरूले ध्यान दिएर हेर्नु होला।
यो खालको बाटोमा यो तरिकाले आइसके पछाडि here is the bridge. अनि यहाँनिर हामीले चाहिँ थोरै स्टफ्सहरू किन्यौँ, यो बदाम। सो हामीले चाहिँ अरू खासै त्यो अरू स्टफ्सहरू चाहिँ किन्ने निदो गरेनौँ, किनभने माथि पनि के अरे दोकानहरू छ अरे। सो हामी भयो भने त्यहीँनिर गएर मिठो खाजा खानेवाला छौँ, त्यो खालको भ्यूलाई इन्जोय गर्दै। सो यहाँ यो ब्रिजबाट हामी अब चढेर पारी जाने। पारीतिर यो चाहिँ खुडेटार कि त्यो खुनीटार भन्दो रहेछ यसलाई चाहिँ। सो यहाँनिर चाहिँ यो खालको ब्रिज मुनि भनेको पानीहरू यत्तिको छ, सफा नै हो, राम्रै देखिरहेको छ।
मजाले सफा
सो अब यो डाँडा चाहिँ हामी कुन तरिका यहाँबाट चाहिँ हामी चढेर मासतिर जानुपर्ने हुन्छ। सो मैले अब तपाईँहरूलाई त राम्रो तरिकाले नै देखाइरहेको छु। अरूमा भनेको चाहिँ सबै मेनली मान्छेहरू भनेको चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि चाहिँ आफ्नै साधनमा आउने, बाइक स्कुटीमा आउने अनि पार गर्ने एक ठाउँमा, अनि त्यहाँदेखिबाट चाहिँ अगाडि बढ्ने, हाइकिङ गर्ने गर्नुहुँदो रहेछ। सो तर हामी चाहिँ भनेको पब्लिक बसमा ट्राभल गरेर त्यो तरिकाले नै आउन सकिन्छ। कसरी कुन टाइममा आउँदाखेरि बेटर हुन्छ भनेर मैले यो भ्लगमा हालिरहेको छु। सो पुरा चाहिँ हेर्नु होला अनि मजाले आफ्नो डेस्टिनेसनसम्म चाहिँ जान सक्नुहुन्छ, इन्जोय गर्नु होला एकदम।
इन्जोय गर्नु होला,
सो पिकनिक पनि यतातिर चलिरहेछ क्या अरे होइन, तर हामी भनेको यहाँनिर होइन, हाम्रो डेस्टिनेसन भनेको यो डाँडा पारीको कतिवटा डाँडा पारी छ।
हुनसक्छ। तर यो ठाउँमा आएर पिकनिक खान पनि राम्रो।
सो त्यो चाहिँ हेर्दैछ। हामी ब्रिज पनि कटेर आयौँ, तर यताबाट कटेर आइसके पछाडि हामीले चिप्सहरू पुग्दैन भनेर यता चिप्सहरू किन्न आँटिरहेको छौँ।
लाने कि नलाने अन्डा?
अन्डा त नलगौँ हौ भनेको भए म घरबाटै लिएर आउँथेँ, लोकल भनेको।
लोकल होइन? ओइ ल यहाँ यहाँ
अब यहाँदेखिबाट यता जानुपर्ने हुन्छ गाइस। बोजूकोबाट हामी मिठो तरिकाले यहाँनिर चिप्सहरू लान आँट्दैछौँ। 2 3 go, so let's go to Chuli Pokhari.
let's go to Chuli Pokhari guys, let's go.
कुदा कुदा अब चाहिँ केटाहरू कुद्दैछन् है, कुद्दैछन् है। यो खालको जोस लिएर चाहिँ कुद्नुपर्छ है, चुली पोखरी यत्तिकै पुगिँदैन। सो यो खालको चाहिँ बाटोमा उकालो लाग्नुपर्ने हुन्छ गाइस। यो खालको उकालो चाहिँ मजाले कटिसके पछाडि कतिवटा डाँडा पछाडि चाहिँ आउँछ थाहा छैन।
अब गेटअप चाहिँ
लेटेस्ट अपडेट यो त अहिलेको।
सब हावा निकल गई गाइस।
मेरो त छैन है।
ऊ त एनर्जेटिक मोडमा छ।
एउटा एक्सन हानेर आउनुपर्ने छ है। भागमा हाँसेर जाँदिनँ म त।
यो खालको उकालो छ।
कत्रो झऱ्यो फेरि
मासतिरको यो चौतारीवाला भाइब्स पनि यो खालको छ। सो आजकल त चौतारी नै चौतारी नै ऊ भइरहेछ।
बाटो एकदम गाह्रो छ गाइस।
बाटो गाह्रो होइन, अहिलेसम्म त ठिकै छ, किनभने हामी त भर्खर त स्टार्ट गरिरहेको छौँ। केटाहरू यतातिर रमाउँदैछ, यो तरिकाले हिँड्दैछ हाम्रो उज्जवल साथी पनि। यहाँबाट मैले फोनै कुन तरिकाले पक्रिरहेको छु। यो उकालो त ज्याममै छ, तलतिरको मजाले चलिरहेछ। यहाँको बायोडाइभर्सिटी त झन् हेर्न सक्नुहुन्छ, यति राम्रो छ। एउटा डाँडा कट्यौँ, योलाई पनि कटेर अब हामी अगाडि बढ्छौँ। सो लिटरली भन्नुपर्दाखेरि चाहिँ एउटा डाँडा कटेर आयो, फेरि त्यो सकिन्छ अनि अर्को डाँडा चढ्यो, कन्टिन्यू भइरहेको छ। सो हेर्ने मान्छेहरूलाई पनि सुमित कति कुद्छ हिँड्छ जस्तो लाग्छ होला, तर यो खालको भ्यूहरू अनि यो खालको साथीहरू भए पछाडि त नहिँड्ने भन्ने कुरा हुँदैन। सो टाइम हुँदाखेरि नै त गर्नुपर्ने हो, रमाइलो हिँड्नुपर्छ जस्तो लाग्छ क्या अहिले, मतलब हिँड्नुपर्छ लाग्ने होइन, त्यो हो पनि क्या। सो हजुरहरू हिँड्नुहुन्न भने चाहिँ you have to त्यो खालको
बाद में तो चाय भी ठंडा हो जाता है,
त्यो के हो अरे
बाद में तो चाय भी ठंडा हो जाता है।
हो, यो खालको उमेर आउँदैन, यो खालको टाइम आउँदैन। सो हरेक त्यो खालको उसलाई चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो।
जे गर्नु छ अहिले नै गर्नुहोस्, रमाइलो गर्नुहोस्, जे गर्नु छ अहिले नै गर्नुहोस्, उमेरमै गर्नुहोस्।
हजुर।
बुढो मान्छेलाई जस्तो नि त्यसरी नभन्न।
सो त्यही भएर चाहिँ हो। अनि रमाइलो छ, लास्टै जिन्दगी रमाइलो चलिरहेछ अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ। डाँडाको थुम्कोमा हिँड्न पाएको छ, यसरी डाँडामा बसेर, यो खालको शीतल ठाउँमा बसेर, साथीहरूसँग बसेर, अनि हुन्छ नि त्यो खालको अब रिलिफ, सबै कुरा भुलिन्छ यो टाइममा चाहिँ।
सुमितले आफै भिडियो बनाउँदैछ।
अनि हुन्छ नि कस्तो मजै बेग्लै खालको हुन्छ त्यो, जुन म भन्न पनि सक्दिनँ, व्यक्त पनि गर्न सक्दिनँ। जिन्दगी राम्रो चलिरहेको छ। सो यो खालको चाहिँ तपाईँहरू पनि गर्नको लागि रिकमेन्ड गर्छु। आफ्नो साथीसँग आउनुहोस्, हुन्छ फ्यामिलीसँग आउनुहोस् सकेसम्म। अब फ्यामिली त मलाई कतिजनासँग हिँड्न मन लाग्छ नि, तर अब हिँड्न सक्नुहुन्न उहाँहरू, उमेर हुँदाखेरि नै हो। अब यही खुट्टाले कतिखेर धोका दिन्छ भन्न सकिँदैन। त्यही भएर उमेर छँदाखेरिसम्म हिँड्न टाइम मिलेको समयसम्म चाहिँ हिँड्नुपर्छ भन्ने कुरा हो। सुप सुप होला अरे। So that's the thing guys. भनेको यो दुईवटा डाँडा, एउटा डाँडाको थुम्को कटेर फेरि अर्को डाँडामा यतातिरबाट आइसक्यौँ। अब भनेको चुली पोखरी चाहिँ स्टिल अन। अनि अब कुद्न अब अगाडि बढ्दैछौँ। यो डाँडो अझै चढौँ, कतिवटा डाँडो चढ्नुपर्छ, कट्नुपर्छ। यही छ, रमाइलो छ, जिन्दगी चलिरहेको छ, साथीहरू साथमा छ, त्योभन्दा ठुलो कुरो केही होइन। अब भनेको चाहिँ ब्याक टु the चुली पोखरीको वेमा। लिटरली हामी चाहिँ माथिको टपमा आइपुगिसक्यौँ। ठाउँको नाम थाहा छैन, तर यहाँनिर पनि एउटा दोकान चाहिँ रहेको छ, पसलहरू। अनि यहाँ here is the view हेर्दाखेरि। बुनु, तिम्रो नाम के हो? हेलो, के हो तिम्रो नाम? के हो तिम्रो नाम? हेलो, ल जायो, अघि बोल्दै थियो। सो अब भनेको back to the destination, we are on the way to चुली पोखरी। अनि जाँदा जाँदै कस्तो भन्दाखेरि हामी एउटा तल्लोदेखिबाट देखिने माथि टपमा आइपुगिसकेको थियौँ। अनि त्यहाँनिर चाहिँ दुईवटा, एउटा भाइ र बुनु बसिरहेको रहेछ जो यहाँ छ। सो उनीहरू चाहिँ माथि चुली पोखरीदेखि नै गएर आएको रहेछ, साग पनि बोकेर आइरहेको थियो। अनि के अरे पुगेर आइसके पछाडि हामीलाई पनि जाऊँ न त, घुम्दै हामीसँग जाऊँ न भनेको। They are agreed भयो क्या, अग्री भयो हामीसँग। अनि तपाईँहरू पनि राम्रोसँगले जानु होला, बाटोहरू दुई तिन ठाउँमा छ, मतलब बिर्सेर अर्को ठाउँतिर जान सक्नुहुन्छ भनेर भन्यो। त्यही भएर जाऊँ भनेको उनीहरू जाने भयो। सो उनीहरूले चाहिँ हामीलाई गाइड गर्न आँटिरहेको छ। बुनुको नाम के हो? के हो तिम्रो नाम? करिश्मा। अनि तिम्रो? ल, उनीहरू चाहिँ तिमीहरू अघि भर्खरै गएर आएको होइन त चुली पोखरी? अनि अब भरे हामीसँग गएर अनि कराउनु त मम्मी पापाले? ल, सो उनीहरूले चाहिँ हामीलाई गाइड गर्न आँटिरहेको छ। सो ब्लेस फर that, जे हुन्छ राम्रैको लागि हुन्छ। एन्ड अब गडले दुईजनालाई हामीलाई अब गाइडको लागि पठाइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। सो अब भनेको चाहिँ अब भाइ हामी फर्स्ट टाइमै गइरहेको, बाटोहरू थाहा थिएन, उनीहरूले गाइड गरिदिन आँटिरहेको छ। सो त्यही नै सबभन्दा ठुलो कुरा हो। त्यही माथि उनीहरू भर्खरै गएर आएको रहेछ, अनि तैपनि स्टिल हामीलाई यो खालको हेल्प हुनुपर्छ भन्ने कुरा चाहिँ हो। सो यो खालको पाथलाई पनि अप्रिसिएट गर्दै हामी अगाडि बढ्दैछौँ एट चुली पोखरी। हामीलाई ल, सो let's go. यो खालको अप्रिसिएट गर्दै त्यत्रो उकालो, चार पाँचवटा उकालोको थुम्को कटिसके पछाडि यहाँनिरको अर्को एउटा थुम्को रहेछ। यहाँदेखिबाट चाहिँ ओह्रालो झरिसके पछाडि चाहिँ यो रोड, यही बाटै बाटो अगाडि बढ्नुपर्ने रहेछ जुन। अनि कस्तो के भयो भन्दाखेरि चाहिँ भाइ र बुनुले पनि लिएर आएको थियौँ। त्यो भाइ बुनुहरू ओभर धेरै बोल्ने बोल्ने, मेन भनेको त हामी त पिस खोज्न आएको नि त, तर त्यसरी चाहिँ होइन, तर अलिक कस्तो के भयो, केही छैन, हामी हिँडिरहेको छौँ। पछाडि स्टुडेन्टहरू पनि आउने आइरहेको छ। कस्तो के रहेछ भन्दाखेरि चाहिँ यहाँको एउटा स्कुलले चाहिँ आज शनिबार पारेर यहाँनिर मतलब यो त एउटा टुरिज्म स्थान हो नि त, त्यही भएर चाहिँ त्यहाँको यस्तो भएको बोतलहरू अनि अरू के अरे चिजहरू, प्लास्टिकहरूलाई चाहिँ एक ठाउँमा जम्मा बनाएर अनि जलाएर त्यसको व्यवस्थापन, त्यो खालको म्यानेजमेन्ट गर्दो रहेछ। सो वान अफ देम भनेको दुईजना पनि रहेछ, तर यिनीहरू घर गइसकेको रहेछ, तर फेरि हामीसँग ब्याक टु हामीसँग। अनि तर राम्रो कुरा पनि हो नि त, मतलब स्टुडेन्टहरूलाई नै यो खालको राम्रो राम्रो कुराहरू सिकाउनु भनेको एकदम राम्रो कुरा पनि हो। थाहा छैन which school, कुन स्कुल हो तिमीहरूको? क्लासिकल स्कुल हो। यो स्कुलले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई शनिबारको रूपमा बनाएर यो खालको गुड वर्क गराउँदो रहेछ। So that's a good thing, किनभने आफ्नो गाउँघरमा रहेको यी खालको कुराहरूलाई नै राम्रो राम्रो कुराहरू चाहिँ गराएको त्यो एकदम राम्रो कुरा हो। त्यही पनि स्टुडेन्ट लाइफमा यो खालको गर्नु भनेको एउटा राम्रो पोजिटिभ इम्प्याक्ट पार्ने कुरा हो, जुन त्यो चाहिँ राम्रो लाग्यो। सो अहिले भनेको स्टिल गोइङ अन भनेको अलमोस्ट अब चाहिँ आइपुग्न आँट्यो जस्तो हुँदैछ, तर सर्ट हाइकै रहेछ, त्यत्रो लेन्दी छैन, ठिक्कको छ, थोरै उकालो छ, थोरै ओह्रालो छ, तर राम्रै छ ओभरअल। अब यो तरिकाको पातहरू मजाले झरिरहेको छ माथिबाट, किनभने अहिले अब फागुन अब चैत लाग्न आँटिसक्यो, फागुन चलिरहेछ, अनि फागुनमा हावा चल्ने त त्यो छँदैछ। सो यो खालको हावासँग सिरिरी हुँदै जङ्गलै जङ्गलको बाटो हिँड्नु पर्दो रहेछ यो तरिकाले, तर जङ्गलको बाटोमा हिँड्नुको मजै बेग्लै। सो जाऊँ अब कहाँ पुगिन्छ। We are almost to our destination भन्नुपर्दाखेरि चुली पोखरी अन the way, just यो अगाडिको मोड पछाडि आउनेवाला छ भन्ने कुरा आएको छ। Let's see, more हाइकर्सहरू पनि आइरहनु भएको छ अहिलेको उसमा भन्नुपर्दाखेरि।
अगाडि हेर्दै जाउँ। अहिले भनेको हल्का त्यो खालको भइरहेको छ। Let's see how's the destination, worth it हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर सर्ट हाइक छ, हेरौँ कतिको वर्थ it हुन्छ है त। So let's go. Finally यो तरिकाले चाहिँ देख्न थालिसक्यो चुली पोखरी, जुन एक्सपेक्टेसन लिएर आएको। यतातिर होमस्टेहरू पनि छ क्या अरे, लुक लाइक this. हेर्दाखेरि त घरहरू पनि यतै रहेछ, मैले तर यो एक्सपेक्ट गरेको थिइनँ चुली पोखरीको। उता छेउमा पुगे पछाडि रमाइलो छुट्टै होला कि, तर मैले त कस्तो सोचिरहेको थिएँ भन्दाखेरि पिसफुलवाला हुन्छ जस्तो लागि सोचिरहेको थिएँ।
सुमितले सजेस्ट गरेको ठाउँ क्या।
तर मिड पोइन्टहरू यसको चाहिँ एकदम राम्रो रहेछ हाइक गर्नको लागि। तर डेस्टिनेसन भनेको ठिक ठिकै हो, तर त्यत्तिको जुन तरिकाको एक्सपेक्ट गरेको त्यति धेरै चाहिँ छैन रहेछ। कस्तो लाग्यो तिम्रो आफ्नो फिडब्याक देऊ।
एभरेज एभरेज।
एभरेज है।
मलाई ठिक लागेन, मलाई ठिक लागेन।
यो दुईवटा भुराभुरी मैले चाहिँ ट्राई।
किन ठिक लागेन भन्दाखेरि नि, जुन तरिकाको एक्सपेक्ट गरेर आइएको थियो त्यो तरिकाको भएन। तर मलाई बिचको बाटोहरू चाहिँ आउने ठाउँहरू चाहिँ एकदम बबाल लाग्यो है।
सो मलाई नै त्यही हो, तर अब उतातिर गएर छेउमा गएर बस्नुको त्यो ठिकै होला, तर यो तरिकाको घरहरू हुन्छ भन्ने मैले सोचेको थिइनँ क्या। घरहरू हुनु ठिकै होला, यो होमस्टेहरू होला, तर it's not that much good क्या जुन तरिकाको सोचेको। सो तर चेक it out चाहिँ गर्नु होला भन्छु, किनभने राम्रै नै छ अहिलेसम्म।
खै त्यस्तो ठाउँमा त्यस्तो राम्रो हुँदैन बाख्राकोट।
सो अब भनेको चुली पोखरी is here.
भिडियोमा हेरेर तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ होइन, नराम्रो लागेमा नआउँदा
So Chuli Pokhari almost आउन आँटिसक्यो। अनि त्यो तरिकाको हो जुन एक्सपेक्ट गरेको त्यो चाहिँ भएन, तर केही छैन। बिचको पोइन्टहरू चाहिँ एकदम राम्रो थियो, जुन फोटोहरू चाहिँ खिचेको छैनौँ हामी जाँदाखेरि खिच्छौँ। ओभरअल एभरेज त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो। तर कस्तो पनि हुनसक्छ भन्दाखेरि चाहिँ अहिले यो ऊ पनि हो नि त, के अरे अहिले कुनमा कस्तो हो अरे, कुन सिजन छ अरे, हिउँदको सिजन छ, हिउँद सिजन छ।
अक्सिजन
तर मनसुनको टाइममा राम्रै होला। तर त्यो राम्रो नराम्रो भन्दाखेरि पनि कस्तो राम्रो राम्रै हो, तर भन्नुपर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यत्रो घरहरू यतातिर, यसको भन्दा उता पनि अझै घर, यता पनि घर, जताततै घरै घर रहेछ।
राम्रो नराम्रो भन्दा पनि आफैले माहौल चाहिँ आफैले बनाउनुपर्छ हौ।
त्यही घर भएको कारणले चाहिँ मलाई अलिक नट त्यो खालको लाग्यो। तर हजुरहरूलाई तर एकचोटि चेक it out गर्न चाहिँ लागि रिकमेन्ड चाहिँ गर्छु। एभरेज है यो भनेको चाहिँ एभरेज, बिचको पोइन्ट भनेको चाहिँ दामी नै छ भनेको। अब छेउमै गएर के कस्तो छ त्यो हेरौँ है त। So this is Chuli Pokhari looking like this, यो तरिकाको छ। हाइकर्सहरू आउने क्रम एकदम जारी छ, धेरैभन्दा धेरै छ। फाइनली हामी पनि आइपुग्यौँ। त्यो खालको उकालोको त्यो चढ्दा चढ्दा गरेर अनि फेरि ओह्रालो झरेर झर्दा झर्दा अनि बाटोहरू पनि बनिरहेको रहेछ, जेसिबीहरूले बनाइरहेको थियो। जुन अब बाइकर्सहरू आउनको लागि, राइडर्सहरू आउनको लागि त त्यो छिटोभन्दा छिटो अझै पनि बन्छ होला। सो राइडर्सहरू आउनको लागि चाहिँ उहाँहरूको लागि चाहिँ गुड न्युज हो। तर हामी जस्तो चाहिँ ट्राभल मतलब पब्लिक बसहरूमा ट्राभल गरेर आउनुको लागि भनेको त त्यो छुट्टै एक्सपिरियन्स छ जुन भन्न सकिँदैन। मैले चाहिँ तपाईँहरूलाई भनिरहेको छु, त्यो चाहिँ मजाले हेर्नु होला जुन अन्तिमसम्मको लागि चाहिँ। सो चुली पोखरी अलमोस्ट आइसक्यौँ। अनि यो खालको त भ्यू छँदैछ ओभरअल सबैतिर के अरे जङ्गलै जङ्गलको बिचमा, अनि होमस्टेहरू त यतातिर छँदैछ। सो अघि चाहिँ अलिक नराम्रो जस्तो लागिरहेको थियो, अहिले चाहिँ ठक्क शीतल ठाउँमा बसेर ठक्क यहाँको पानीले मुख धोइसके पछाडि भनेको चाहिँ
त्यस्तो होइन, राम्रो छ।
होइन राम्रै छ, ठिकै। यहाँनिर बस्दाको लागि ठिकै हो। प्लस मान्छेहरू पनि एकदम धेरै छ नि त, हाइकर्सहरू पनि धेरै रहेछ। अनि हामी त भनेको त पिस खोज्न आएको हो नि त, तर शनिबार भएर पनि होला केही छैन, जे छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, ठिक छ। तर जुन तरिकाको एक्सपेक्टेसन त्यो चाहिँ भएन, तर ठिक लागिरहेछ अहिले। अब भनेको चाहिँ हामी यतातिर थोरै हाम्रो स्टप्सहरू छ, ब्याकतिर छ भनेको त्यो खान्छौँ अनि ब्याक टु होम। यहाँनिर चाहिँ हामी धेरै टाइम स्पेन्ड गर्नेवाला छैनौँ, किनभने अनि मान्छेहरू धेरै छ नि त।
यहाँभन्दा बेस्ट ठाउँहरू हामीले उता माथि नै देख्यौँ क्या।
माथितिर बेस्ट पोइन्टै त्यता माथि छ नि त, थुम्कीमा बसेर भनेको थुम्कीमा बस्छौँ हामी। त्यहाँ चाहिँ यहाँभन्दा बेसी टाइम त्यहाँ स्पेन्ड गर्नेवाला छौँ। अहिले भनेको चाहिँ थोरै अब खाना यहाँ लिएको स्टप्सहरू खान्छौँ अनि त्यस पछाडि थोरै फोटोसोटो भिडियो सिडियो खिचेर अनि ब्याक टु होम।
ए भाइ तिमी
सो अहिलेको भन्दाखेरि चाहिँ त्यो गर्दै गरौँ, के के हुन्छ म भन्दैन।
बुझ्दैनौ, नगर भनेको झन् फुर्किनै पारेको।
So guys, we are in Chuli Pokhari right now. अनि हामी चाहिँ यत्रो लङ सफर गरेर, होइन, लामो सफर गरेर यही पोखरी हेर्न आएको, यही पोखरी हेर्न आएको।
यही पोखरी हेर्न आएको,
त्यत्रो गर्मीले
तर जे सोचेको थियो यो पोखरीमा त्यस्तो चिज चाहिँ रहेनछ होइन। धेरै एक्सपेक्ट नगर्नु होला है।
तर रमाइलो नि भइरहेछ। के भन्छ, पेडिक्युर कि मेनिक्युर के भइरहेछ तल।
रमाइलो भइरहेको छ।
पेडिक्योर भन्छ यस्तोलाई,
अनि त्यो माछाले टोकाउँदैन नि त।
माछाले पनि टोकिरहेको छ हामीलाई यहाँ बेला बेला।
छैन, मेरो त छैन, झुट बोल्ने होइन तिमी। यहाँ हाम्रो बुनु पनि छिन्, बुनु हाई भनिदेऊ त,
यता भाइलाई पनि
भाइ तिमी भनिदेऊ। यो भाइ त भन्दै भन्दैन। ऊ
अचानक केटाकेटीहरू बेरिसकेका छन्।
यहाँनिर होमस्टेहरू रहेछ, ठिकै छ। त्यहाँनिर हामीसँग आएको एक दुईजना दिदी बहिनीहरू पनि हुनुहुन्छ। त्यहाँ उफ्रिँदैछन् केटाकेटीहरू।
सो here भन्नुपर्दाखेरि चाहिँ हामीले खानेकुराहरू पनि अलमोस्ट खायौँ। यत्रो टाइम खुट्टा चोपाल्दै यो खालको ठाउँमा बस्यौँ। ओभरअल राम्रै भयो। अब भनेको जाँदाखेरि हामी त्यो थुम्कीहरूमा चाहिँ बस्नेवाला छौँ, अफकोर्स बस्नेवाला छौँ। So it's time to say goodbye to यो खालको चुली पोखरीको लागि। So almost done, everything is good भन्नुपर्छ। तर अब भनेको back to home. So at the end of our चुली पोखरीको हाइक भन्नुपर्दाखेरि चाहिँ यो तरिकाले हामी इन्ड गरिरहेछौँ। सो गोलाबारीमा आएर पनि थुक्पाहरू एभ्रिथिङ खायौँ, तर इन्ड भनेको यो तरिकाको पोर्क सेकुवाबाटै गर्न आँटिरहेको छौँ। जुन आजको कस्तो भयो ओभरअल भनिदेऊ न त डे। राम्रै भयो होइन? रमाइलो भयो। सो रमाइलोलाई पनि पोर्ककै साथमा हामीले इन्ड गर्न खोजिरहेछौँ। सो अहिले एक्सट्रिम छ साथमा यतातिर अनि पोर्क साथमा गरेर it was a good hike भनेर त्यो खालको मेमोरी बनाउँदै एभ्रिथिङ भइसक्यो। So here is the hike of Chuli Pokhari. So यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe, guys. आज जुन जुन तरिकाको थियो हाइक, मैले त्यही अनुसारले सबै देखाएको छु। सो मजाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tuned for another video. Sumit अब बिस्तारै कहाँ कहाँ जान्छ त्यो देखाउनेवाला छ।
सबै भिडियो टिकटक, युट्युबमा आउनेछ।
Thank you for watching, guys. Love you, take care.